दर्शकबिन अन्तत आयुष भने दुबई पुगि सकेका छन्। अन्तत एलिजेले आयुषलाई लिन आएकी छिन्। आयुषलाई भेट्न पाउने भएपछि एलिजे भने निकै खुसी भएकी छिन्। दर्शकबिन यतापट्टि नेपालबाट दुबई जाने क्रममा आयुष पनि निकै खुसी भएको देख्न सकिन्छ। पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेका आयुष र एलिजे निकै चर्चामा आएका थिए। कतिपयले त यिनीहरूको विवाह सम्भव छैन भनेर कमेन्ट गरिरहँदा पनि आयुष र एलिजेले आफ्नो प्रेम सम्बन्धलाई यसरी अगाडि बढाए कि यिनीहरू कहिले पनि छुटिने छैनन्। यतिखेर नेपालबाट दुबई जान लागेका आयुष भने यसो भन्छन्। अन्तत दर्शकबिन आयुष र एलिजे कहिले पनि नछुट्ने भएपछि विवाह भने कहिले हुन्छ त? दर्शकबिन आउनुहोस्, पुरा जानकारीको लागि भने भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन पछिल्लो समयमा सामाजिक सञ्जालमा अत्याधिक भाइरल बनेका आयुष र एलिजेलाई भने धेरैले टीका टिप्पणी गरिरहेका छन्। कतिपयले यिनीहरूको चाँडै विवाह होस् भनेर आशीर्वाद समेत दिएका छन् भने कतिपयले त यिनीहरूको विवाह नै हुँदैन भनिरहेका छन्। यही बीचमा भने सामाजिक सञ्जाल टिकटकमा आफू केही दिन नआउने लाइभ भन्दै आयुष भने दुवैतिर उडिरहेका हुन्। अन्तत आफ्नी प्रेमिका एलिजेलाई भेट्न आयुष गएसँगै भने यी दुवैजना निकै खुसी भएका छन्। अबको केही समयपछि भने सँगै दुवैजना लाइभ आउने भन्दै उनीहरूले यस्तोसम्म भनेका छन्। अन्तत दर्शकबिन आयुष र एलिजेलाई निकै माया गर्ने दर्शक श्रोताहरूले भने उनीहरूको लाइभ नछुटाउन र उनीहरूको लाइभ नहेरी निदै लाग्दैन भनेर भनिरहेको समेत देख्न सकिन्छ। दर्शकबिन तपाईँलाई आयुष र एलिजे भने कस्तो लाग्छ? मनमा लागेको विचार कमेन्ट गर्नुहोला।